नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल माघ महिनाको 29 गते मंगलबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 18:58 सम्म, त्यसपछि पूर्णिमा तिथि। तिख्य नक्षत्र 18:54 सम्म, त्यसपछि अश्लेषा नक्षत्र। आयुष्मान योग 9:46 सम्म, त्यसपछि सौभाग्य योग। चन्द्रमा कर्कट राशिमा इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 11 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 सिलाथ्वा। सूर्योदय बिहान 6:46 र सूर्यास्त साँझ 5:51। आज पशुपतिनाथको छाया दर्शन। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज माघ शुक्ल पक्षको चतुर्दशी तिथि पशुपतिनाथमा विशेष अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन। राजा प्रताप मल्लका पुत्र नृपेन्द्रका पालामा सर्वस्व हरणको सजाय पाएका ब्राह्मणको धनले पशुपतिनाथमा वर्षवर्धन तथा पाप क्षयका निमित्त कैलाश कुसुमारोहण नामले पशुपतिनाथलाई मन परेको कुरा चढाउने कार्यको थालनी भएको उल्लेख। कालीगण्डकीको किनारमा रहेको करिब 2 शताब्दी बढी इतिहास बोकेको रमणेश्वर धामलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै विक्रम सम्वत 1824मा स्थानीय पण्डित इन्दिरा रमण पन्तले शिखर शैलीमा महादेवको मन्दिर निर्माण गरेको इतिहास बोकेको यस क्षेत्रमा शिवरात्रि, वैशाख र श्रावणको सोमबार विशेष मेला लाग्ने परम्परा। अब समाचार विस्तारमा। आज पशुपतिनाथमा छाया दर्शन गराइँदैछ। हरेक वर्ष माघ शुक्ल चतुर्दशीका दिनमा विशेष अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन छ। नित्य पूजा अर्चना सकिएपछि पशुपतिनाथलाई बुद्ध रूपमा पूजा गर्ने र बुद्ध रूप पशुपतिनाथको छाया दर्शन गर्ने परम्परा छ। चोयाबाट तला पारेर बनाइएको मुकुटमा पहेँलो कपडाले ढाकी स्वर्ण मुकुटको अनुकरणमा पशुपतिनाथलाई पहिराइन्छ। यसलाई बुद्ध स्तूपहरूमा माथि बनाइने हार्मिकाको प्रतिरूपको रूपमा मानिन्छ। पशुपतिनाथको दक्षिणपट्टिको ढोकाको भित्री भागमा यस पर्वको दिन जल भरिन्छ। सफा सङ्गमरमरमाथि भरिएको जलमा भक्तहरूले पशुपतिनाथको छाया दर्शन गर्छन्। यसलाई कैलाश कुसुमारोहण तथा स्थानीय बोलीचालीको भाषामा टिकिच्छा भनिन्छ। नेवारी भाषामा टिकिच्छाको अर्थ भगवानलाई मनपर्ने फूल चढाउनु भन्ने हुन्छ। वंशावली अनुसार काठमाडौँका राजा प्रताप मल्लका पुत्र नृपेन्द्रका पालामा कुनै तिरहुतिया ब्राह्मण धर्मा झाले चाङ्गुमा भोज खुवाउन जाँदा गोत्र हत्या गरेछन्। तिनलाई सजाय स्वरूप सर्वस्व हरण गरिएछ। तिनको सर्वस्व सम्पत्ति तत्कालीन समयमा करिब 3 लाख रुपैयाँ बराबर सरकारमा दाखिला हुँदा राजाले ब्राह्मणको ब्रह्मस्व खाने छैन भनी त्यसलाई विभिन्न धार्मिक कार्यमा खर्च गर्ने गरेछन्। यसै क्रममा नृपेन्द्रले पशुपतिनाथका पुजारी स्वामी विमलानन्दसँग सल्लाह गरी उक्त धनले शिवार्चन चण्डिका शास्त्र प्रमाण गरी पशुपतिनाथमा वर्षवर्धन गर्ने कार्य थालेछन्। यसै गरी अस्पर्श वस्तु आर्जित पाप क्षय होस् भनी कैलाश कुसुमारोहण नामले पशुपतिनाथलाई मन परेको कुरा चढाउने कार्य गरेछन् भन्ने पनि उल्लेख छ। यही सम्पत्तिबाट भुवन लक्ष्मीले भने भुवनेश्वर महादेव स्थापना गरेको पाइन्छ। हाल पनि पशुपतिनाथलाई टिकिच्छा वा मुकुट अर्पण गर्ने क्रममा सङ्कल्प गर्दा रानी भुवनेश्वरीको नाम लिने चलन छ, जसमा तिनलाई भौमा लक्ष्मी भनिन्छ। शिवजीलाई मनपर्ने फूलबाट कैलाश पर्वत जस्तो तह तह परेको चुच्चे मुकुट बनाई पशुपतिनाथलाई अर्पण गरिने पर्वको नाम कैलाश कुसुमारोहण हो। पछिल्लो कालमा फूलको सट्टा रङ्गीबिरङ्गी कपडाले बनेको मुकुट चढाउने परम्परा छ। कैलाश कुसुमारोहणका लागि करिब 7 रङको कपडा प्रयोग गरिन्छ। सेतो कपडा ल्याई रङ्गाउने काम काठमाडौँ लगनटोलका छिपा जातिले गर्थे। सो बापत उनीहरूलाई गुप्ती पूजाको भाग र केही सिक्का दस्तुर दिने तथा भोज खुवाउनु पर्ने चलन थियो। अहिले उक्त जनशक्तिको अभावले बजारबाट रङ्गीन कपडा ल्याई मुकुट बनाउने गरिन्छ। उक्त काम पुस्तौँदेखि पशुपतिनाथ अन्तर्गत भण्डार तहबिलमा नाइकेका रूपमा रहने बिसेटले नै गर्दै आएका छन्। यसका लागि चाहिने मुकुट बेतका डाँठमा कपडा मोरेर बनाइन्छ। दुई तहको यस्तो मुकुट चैत्य आकारको देखिने हुँदा कसै कसैले यसलाई वर्षको एकपटक पशुपतिनाथलाई बुद्धको मुकुट लगाइदिने परम्परा मानेका छन्। मुकुट रङ्गीचङ्गी एवं कलात्मक हुन्छ, जसमा बिच्छी र सर्प आदिका चित्रहरू पनि अङ्कित गरिएका हुन्छन्। टिकिच्छाका अवसरमा अघि राजदरबारमा नरिवल, पगरी, किस्ली, कुण्डपुष्प, फूल, दुबो, अबिर र केसरी आदि पूजा सामग्री पठाई राजाका हातबाट सङ्कल्प गराएर मात्र पशुपतिनाथलाई मुकुट लगाउने परम्परा थियो। हाल भने बिसेट नाइकेका घरमा मुकुट निर्माण गरी विशेष धुमधामका साथ पशुपतिनाथ मन्दिरमा लैजाने चलन छ। यसका लागि सर्वप्रथम मुकुट लिन अमालकोट कचहरी र भण्डार तहबिलका कर्मचारी आशा गुर्जा र बाजा गाजा सहित बिसेटको घरमा जाने गर्छन्, ढोकामा ल्याउने गर्दछन्। त्यसपछि दक्षिणामूर्तिका पुजारी राजोपाध्याय तथा जोशीले लसकुस स्वागत गरी पशुपतिनाथ मन्दिर परिक्रमा गराउने परम्परा छ। टिकिच्छा अर्पण गरिने दिन पशुपतिनाथ र बासुकीनाथमा विशेष पञ्चामृत पूजा गरिन्छ। पशुपतिनाथ प्राङ्गणमा अवस्थित नवग्रहको पूजाका साथमा कीर्तिमुखमा तान्त्रिक पूजा गर्ने परम्परा छ। त्यस अवसरमा भुवनेश्वरी र वत्सलेश्वरीको पूजा गर्ने, बिसेट नाइकेको निवासमा हवनादि पूजा गर्ने तथा पशुपतिनाथको यज्ञशालामा राजोपाध्यायले कुमारी स्थापना गरी हवन तथा गुप्ती पूजा गर्ने गरिएको पाइन्छ। त्यसपछि बिसेट नाइकेले उक्त मुकुट पशुपतिनाथको दक्षिण ढोकाबाट भगवानलाई अर्पण गर्न दिने गर्दछन्। पशुपतिनाथको नित्य पूजा सकिएपछि श्री पशुपतिनाथलाई उक्त मुकुट लगाइदिने चलन छ। छाया दर्शनका लागि पशुपतिनाथ मन्दिरको दक्षिणतिरको भित्री चाँदीको छेकबार निकालिन्छ र त्यस बाहिरको सानो खोपिल्टोमा जल भरेर त्यसैमा पशुपतिनाथको मुकुट सहितको छाया दर्शन गर्ने परम्परा छ। त्यसको भोलिपल्ट पूर्णिमाका दिन भगवानको श्रृङ्गार उतार्ने बेलामा नभएसम्म श्रीको छाया दर्शन गर्न भक्तहरूको घुइँचो लाग्ने गर्दछ। यसरी भगवान पशुपतिनाथलाई मुकुट अर्पण गरिने सांस्कृतिक पर्वका रूपमा यो उत्सव परिचित छ। उक्त पूजा पशुपतिनाथको अमूर्त सम्पदा हो। कालीगण्डकीको किनारमा रहेको गण्डकी बेसीकै पुरानो धार्मिक धरोहर रमणेश्वर धामलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदैछ। रम्भा गाउँपालिका 1 टोकलक स्थित उत्तरतिर कालीगण्डकी, चारैतिर हरियाली वन जङ्गल, दक्षिणमा कालीगण्डकीले घेरिएको रमणेश्वर धामको धार्मिक पर्यटकीय विकासका लागि समुदायको सहभागितामा पूर्वाधार विकासका काम भइरहेको हो। विक्रम सम्वत 1824मा स्थानीय पण्डित इन्दिरा रमण पन्तले शिखर शैलीमा महादेवको मन्दिर निर्माण गरेको इतिहास रहेको छ। यहाँ हरेक दिन नित्य पूजाका साथै शिवरात्रि, वैशाख महिना र साउने सोमबारका अवसरमा विशेष मेला लाग्ने गरेको छ। एक रिपोर्ट।
करिब 2 शताब्दी बढी इतिहास बोकेको रमणेश्वर धाम लामो समयसम्म संरक्षण नहुँदा ओझेलमा परेको थियो। यस धामले धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको छ। गण्डकी बेसीकै पुरानो धार्मिक धरोहरको रूपमा रहेको मन्दिरको विकासका लागि समिति गठन गरी धार्मिक तथा पर्यटन विकासका कामहरू भइरहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पहिला मन्दिर संरक्षणमा कसैको पनि चासो नरहँदा लामो समयसम्म अलपत्र अवस्थामा रहेको यो धार्मिक क्षेत्र हरियो समुदायको पहलमा समिति निर्माण भएपछि 15 वर्ष यता विकासका काम क्रमिक रूपमा वर्षेनी भइरहेको समितिले जनाएको छ। विक्रम सम्वत 1824मा स्थानीय पण्डित इन्दिरा रमण पन्तले शिखर शैलीमा महादेवको मन्दिर निर्माण गरेको इतिहास रहेको छ। तत्कालीन समयमा काली गण्डकीको किनारदेखि टापु आकारमा माथि उच्च भागमा रहेको यस क्षेत्रको वरिपरि गाई पालन र गौचरण रहेको थियो। तत्कालीन समयमा एक गाईले टापुको माथिल्लो भागमा गएर दिनहुँ दुध चढाउने गरेको देखेपछि पण्डित इन्दिरा रमणले तत्कालीन समयमा काठमाडौँबाट कालीगढ ल्याएर मन्दिर निर्माण गरेको भनाइ छ। मन्दिरको नाममा 82 रोपनी जग्गा रहेको छ। हाल जीर्ण रहेको महादेवको मन्दिर पुनर्निर्माण, मन्दिरसम्म पुग्ने सडक, मन्दिर वरपरको भाग घेराबार, शौचालय, खानेपानी व्यवस्थापनका कामहरू भइरहेका छन्।
पुरानो धार्मिक महिमा बोकेको मन्दिर कसैको संरक्षण र सहयोग नपाउँदा ओझेलमा परेकाले यसको संरक्षणमा सबैको दायित्व रहनुपर्ने स्थानीयहरू बताउँछन्। यहाँ हरेक दिन नित्य पूजा, शिवरात्रि, वैशाख र साउनको सोमबार विशेष मेला लाग्ने गरेको छ। यस क्षेत्रको पूर्वाधार विकासमा सघाउ पुर्याउन गत वर्ष समुदायको पहलमा श्रीमद् भागवत देवी महायज्ञ लगाएर करिब 19 लाख रकम सङ्कलन गरिएको छ। प्रदेश सरकारबाट प्राप्त भएको 50 लाखले मन्दिर घेराबार गर्ने काम भएको छ। लुम्बिनी र पोखरा घुम्न आएका पर्यटकलाई यहाँ ल्याउने गरी धार्मिक पर्यटन प्रवर्धन गरिँदैछ। रमणेश्वर धामदेखि करिब 100 मिटर तल मन्दिर जाने भागको प्रवेश सडकमा स्थानीय महिला समूहको अग्रसरतामा दुर्गा माताको मन्दिर समेत निर्माण गरिएको छ। धाम क्षेत्रमा पाल्पा, स्याङ्जा लगायतका भक्तजन दर्शनका लागि आउने गरेका छन्। रमणेश्वर धामका अलावा कालीगण्डकी नदी किनारमा राम नदी धाम, रिडी धाम, लक्ष्मी नारायण धाम, सिद्ध बाबा मन्दिर, तातो पानी धाम, रामघाट, बालीघाट, खुमारी घाट, देवघाट लगायतका महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरू रहेका छन्।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज माघ शुक्ल पक्षको चतुर्दशी तिथि पशुपतिनाथमा विशेष अर्चना गरेर सर्वसाधारणलाई पशुपतिनाथको शिवलिङ्गको छाया दर्शन गराउने चलन। राजा प्रताप मल्लका पुत्र नृपेन्द्रका पालामा सर्वस्व हरणको सजाय पाएका ब्राह्मणको धनले पशुपतिनाथमा वर्षवर्धन तथा पाप क्षयका निमित्त कैलाश कुसुमारोहण नामले पशुपतिनाथलाई मन परेको कुरा चढाउने कार्यको थालनी भएको उल्लेख। कालीगण्डकीको किनारमा रहेको करिब 2 शताब्दी बढी इतिहास बोकेको रमणेश्वर धामलाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिँदै विक्रम सम्वत 1824मा स्थानीय पण्डित इन्दिरा रमण पन्तले शिखर शैलीमा महादेवको मन्दिर निर्माण गरेको इतिहास बोकेको यस क्षेत्रमा शिवरात्रि, वैशाख र श्रावणको सोमबार विशेष मेला लाग्ने परम्परा। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।